हर्निया भनेको चाहिँ के हो र कसलाई हुन सक्ने सम्भावना धेरै छ?
हर्निया एकदम कमन रोग हो। सर्जरी डिपार्टमेन्टमा हामी चिरेर अपरेसन गर्थ्यौँ, नचिरिकन प्वाल पारेर यहाँ ल्याप्रोस्कोपिक विधिबाट गरिरहेछौँ।
हजुर। हजुर।
क्रोनिक कफको मान्छेहरूलाई पेटमा बल लाग्छ नि त, त्यस्तो मान्छेहरूलाई पनि हर्निया हुन्छ। ल्याप्रोस्कोपिक तरिकाले हर्नियाको अपरेसन सुरुमा हेर्दाखेरि अलिक बढी कोस्ट नै देखिन्छ।
सर, यो हर्निया भनेको चाहिँ के हो र कसलाई हुन सक्ने सम्भावना धेरै छ?
हेर्नुहोस्, कस्तो छ भने हर्निया एकदम कमन रोग हो सर्जरी डिपार्टमेन्टमा।
हजुर।
यो प्रायः जसो मान्छेहरू कन्दा, बल लगाउँदाखेरि, खोक्दाखेरि मासुको डल्लो बाहिर निस्के जस्तो अनुभव हुन्छ कि प्रायः जसो यो नाइटोमा हुन्छ हैन। अनि इङ्गुइनल कनाल भन्छौँ कि पेटको तल्लो भाग थाइको बिचको इङ्गुइनल एरिया भन्छौँ, त्यहाँ कन्दाखेरि उभिँदाखेरि गाँठो फुल्ने, अन्डकोषसम्म आउने, फेरि सुत्दाखेरि हराइहाल्ने या थिच्दाखेरि भित्र गइहाल्ने, यसलाई हामी इङ्गुइनल हर्निया भन्छौँ हैन।
हजुर।
त्यस्तै कुनै अपरेसन भएको छ पहिला पेटको हैन, अपरेसन गर्ने बेलामा या गरिसकेपछि केही समस्या भयो, धागा टुट्यो, इन्फेक्सन भयो भने त्यहाँको मासु कमजोर भयो, अनि त्यहाँबाट पनि भित्रको आन्द्रा निस्किने कोसिस गर्छ क्या खोक्दाखेरि, जुन बाहिर नै एउटा मासुको डल्लो फुले जस्तो बिरामीले अनुभव गर्छ या देखिन्छ, खास गरी त्यसलाई हामी हर्निया भन्छौँ।
हजुर। ए, देखिन्छ। जस्तो यो हर्नियाको कुरा गरौँ होइन, बच्चाहरूलाई पनि देखिने सम्भावना छ भनेर होइन, देखिएको छ।
हर्निया
यो बच्चाहरूमा देखिनु कारण चाहिँ के हो?
होइन, कस्तो छ भने हर्नियाको धेरै टाइप्सहरू हुन्छ कि।
हजुर।
अब कसै कसैलाई नि जन्मजात हुन्छ, सानैदेखि हुन्छ, त्यसलाई हामी आफ्नो भाषामा कन्जेनाइटल भन्छौँ क्या, जन्मजात, इभन सानो सानो बच्चालाई हुन्छ। त्यसपछि नि हामी एक्वायर्ड भन्छौँ कि, जस्तो कि कुनै एक्टिभिटीले हर्निया भइरहेछ, फर इक्जाम्पल कोही भारी वेट उठाउने छ जसको पेटमा बल लाग्छ हैन, कनेर दिशा गर्छ या जहिले पनि खोकी खोकी बस्छ हैन, क्रोनिक कफको मान्छेहरूलाई पेटमा बल लाग्छ नि त, त्यस्तो मान्छेहरूलाई पनि हर्निया हुन्छ, जुन जहाँ पनि हुनसक्छ, नाइटोमा हुनसक्छ, इङ्गुइनल क्यानालमा हुनसक्छ, जहाँ पनि हुनसक्छ।
हजुर। सर, यो हर्नियाको उपचार गर्दाखेरि चाहिँ कुन कुन प्रविधिबाट गर्न सकिन्छ?
सही प्रश्न सोध्नुभयो होइन। हर्नियाको खास गरी नि पहिलादेखि नै हामी चिरेर अपरेसन गर्थ्यौँ होइन, अहिले पनि धेरै ठाउँमा हर्निया चिरेर अपरेसन गरिन्छ, तर हामी यहाँ ल्याप्रोस्कोपिक विधिबाट गरिरहेछौँ।
हजुर। हजुर।
यस्तै पेटको मासुमा कहीँ न कहीँ कमजोरी भएर, विकनेस भएर हर्निया भइरहेछ, त्यसको बार बार पेट चिरियो भने झन् पेट को मांसपेशी कमजोर हुन्छ।
हजुर। ए हजुर।
त्यही कारण यसलाई नचिरिकन प्वाल पारेर यदि गरियो भने उत्तम मानिन्छ पुरा विश्वभरि नै।
हजुर।
तर ल्याप्रोस्कोपिक विधिबाट हामी हर्नियाको अपरेसन विराट मेडिकल कलेजमा सैकडौँ मान्छेलाई गरेका छौँ।
हजुर।
यो एकदम प्रभावकारी छ र चिरेको भन्दा धेरै राम्रो छ।
हजुर। यसको यो ल्याप्रोस्कोपिक विधिबाट गर्दाखेरि चाहिँ बिरामीहरूले पाउने सहजता चाहिँ के के हुन सक्छन्?
होइन, यसमा के छ भने बेसिकली मान्छेले बुझ्नुपर्ने, यो ल्याप्रोस्कोपी अपरेसन गर्दाखेरि यसमा जुन जाली आउँछ, मेस आउँछ, त्यो प्वाल बन्द गर्नको लागि त्यो थरी थरीका आउँछ र त्यो अलिकति कोस्टली पर्न जान्छ होइन।
हजुर। ए हजुर।
अलिकति कोस्ट वाइज हामी भन्ने हो भने मान्छेले जान्नै पर्ने हुन्छ, ल्याप्रोस्कोपिक तरिकाले हर्नियाको अपरेसन सुरुमा हेर्दाखेरि अलिक बढी कोस्ट नै देखिन्छ, तर मान्छे छिटो घर जान पायो, घाउ पाकेन, त्यो हिसाब गर्नुहुन्छ भने टोटल हस्पिटल स्टे, बार बार इन्फेक्सन भयो भने झमेला हुने या फेरि हर्निया भइदिने, दोबारा अपरेसन गर्नुपर्ने, यो समग्रमा तपाईँ हेर्नुहुन्छ भने ल्याप्रोस्कोपी नै सस्तो पर्न जान्छ र बिरामीको लागि अति उत्तम त्यही ल्याप्रोस्कोपिक विधि नै हो।
हजुर। हजुर। हजुर।